Adventure.
Hello नमस्ते, म चाहिँ सबिन पाण्डे एसपिजी अटोमोबाइल्सबाट ओमोडा एन्ड जेकोको हामी चाहिँ डिस्ट्रिब्युटर भयौँ र आज हामीले लन्च गरेको चाहिँ जेको जे 6 टि भनेर हो। हामीले योभन्दा पहिला सुरु अगाडि चाहिँ हामीले जेको जे 6 भनेर लन्च गरेको थियौँ। यसमा चाहिँ हामीले जेको जे 6को चाहिँ फेसलिफ्ट भर्जन भनौँ, जसमा चाहिँ तपाईँको अगाडिको जुन लुक्स वाइज पनि डिफ्रेन्ट छ र यसको सबैभन्दा मेजर डिफ्रेन्स भनेको चाहिँ नेपाल मार्केटको लागि चाहिँ सबैले बक्सी डिजाइनको अफरोड गाडी भनेर चिनिन्छ यो गाडीलाई। तर अफरोड सँगसँगै यसको चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै म्याटर गर्छ, जस कारणले गर्दा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले 225 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 19 इन्चको अलाइ व्हिल टायर सुद्धा गरी त्यो चाहिँ एकदम बेटर हुन्छ नेपालको मार्केटको लागि। र अर्को कुरा तपाईँको फिचर्स वाइज कुरा गर्दै जाने हो भने तपाईँको यसको जुन पहिलाको जेको जे 6मा तपाईँको फग ल्याम्प आउँथेन, जुन यसलाई cornering headlamp plus fog lamp भनिन्थ्यो, यो आउँथेन। अहिले चाहिँ तपाईँको cornering headlamp plus fog lamp तपाईँको अपग्रेडेड भएर आएको छ र अगाडिको जुन ग्रिल पनि तपाईँको चेन्ज भएर आएको छ। र गाडीको ओभरअल भ्यूमा भन्ने हो भने गाडीको तपाईँको हाइट पनि पहिलाको भन्दा अलिकति बक्सी डिजाइनमा अझ एग्रेसिभ देखेको छ भने हाइटमा पनि अलिकति इन्क्रिज भएको छ र यसको डिपार्चर एङ्गल र एपर्चर एङ्गल चाहिँ तपाईँको पहिलाको भन्दा अलिकति राम्रो भएको छ। तपाईँको जस्तो अगाडि 27 डिग्रीको तपाईँको डिपार्चर एङ्गल छ, त्यसले गर्दाखेरि चाहिँ अफरोडिङ जानको लागि अथवा अफरोड बाटोको लागि चाहिँ छुने जुन अगाडि बम्प छुने समस्या थियो त्यो समस्या चाहिँ यसमा आउँदैन। र अर्को कुरा तपाईँको कुरा गर्दै जाने हो भने यसको साइड लुक्स पनि तपाईँको पहिलाको भन्दा तपाईँको यो जुन प्रोफाइल छ यो चाहिँ हजुरको बढेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति राम्रो एग्रेसिभ लुकमा देखेको छ। र अर्को कुरा भनेको तपाईँको भित्र गएर हेर्ने हो भने तपाईँको इन्टेरियरमा चाहिँ डिफ्रेन्स भनेको चाहिँ पहिला हाम्रो जुन जेको जे 6मा चाहिँ प्राइभेसी ग्लो बक्स भनेर थियो र यसमा चाहिँ अहिले अपग्रेड भएर तपाईँको बटरफ्लाई ग्लो बक्स आएको छ र यसमा चाहिँ फुल्ली प्यानोरामिक सनरुफ भइहाल्यो, जुन फिचर्स पहिलाको जेको जे 6मा पनि थियो। र अलिकति डिजाइन पछाडि गएर लुक्समा तपाईँको पछाडि गएर हेर्ने हो भने पहिलाको जेको जे 6मा चाहिँ के आउँथ्यो भन्दाखेरि यो चाहिँ अर्को बक्स डिजाइनमा थियो भने यो चाहिँ अहिले थोरै चेन्ज भएर आएको छ, जसले गर्दाखेरि चाहिँ एकदमै यो गाडीको लुक्समा डिफ्रेन्ट देखाइरहेको छ। र यसको तपाईँको पहिला सुरुको जेको जे 6मा चाहिँ यसरी खोल्दाखेरि जुन यहाँनिरबाट एउटा रबरले गरेर तपाईँको अड्किने देखिन्थ्यो भने अहिले चाहिँ तपाईँको हाइड्रोलिक आएको छ, जसले गर्दाखेरि चाहिँ यो पहिलाकोमा चाहिँ यसरी माथि तल हल्लिने हुन्थ्यो, त्यो चाहिँ अहिले एकदमै राम्रो उसमा आएको छ। र यसमा चाहिँ हजुरको बुट स्पेसको कुरा गर्नुहुन्छ भने 336 लिटरको बुट स्पेस पाउनुहुन्छ र माथि ओपन स्पेस भएको कारणले गर्दाखेरि तपाईँले बुट स्पेस 336 लिटर भए पनि तपाईँको एज अ हजुरले लगेजहरू राख्नुहुन्छ भने यसमा तपाईँले मजाले तपाईँको चारवटा लगेज मजाले यसमा एडजस्ट गर्न सक्नुहुन्छ। र यसमा हजुरको मुनि हेर्नुहुन्छ भने यसमा तपाईँको 3 किलोवाटको चार्जर, अनि त्यसपछिबाट गएर हजुरलाई यदि गाडी बिग्रेको खण्डमा काहीँ उसको खण्डमा तपाईँलाई रिफ्लेक्टरहरूदेखिबाट सम्पूर्ण सामानहरू राख्नको लागि तल स्पेस पनि दिएको छ। र हाम्रो सामानहरू केही ल्याएर हामीले त्यसै फुत्तै यहाँ फाल्दाखेरि गाडी एकदमै फोहोर देखिन्छ, तर यसमा त तपाईँले सबै कुरा म्यानेज गरेर राखेर यसलाई माथिबाट राख्नुभयो भने एकदमै निट एन्ड क्लिन देखिन्छ। क्यामेराको कुरा गर्नुहुन्छ भने यसमा 360 डिग्री एङ्गल क्यामेरा र 540 डिग्री एङ्गल क्यामेरा दुइटै छ। यसको चाहिँ तपाईँको पछाडिको एङ्गल क्यामेरा यहाँ भयो, यसमा बर्ड I view पनि भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ 360 डिग्री एङ्गल क्यामेरा पुरै नै देख्न सक्नुहुन्छ। पहिलाको जेको जे 6मा चाहिँ जुन यो ब्याचिङ थियो हजुरको जेको जे 6 भनेर मात्रै थियो, अहिले चाहिँ जेको जे 6 टि भनेर आएको छ, जुन चाहिँ यो चाहिँ अपग्रेडेड भर्जन हो भने हजुरले थाहा पाउन सक्नुहुन्छ। अब एज अ ग्राउन्ड क्लियरेन्स 225 हुनाको कारण पनि यसमा रहेको एकदमै मस्कुलर टायर, जुन तपाईँको हामीले चाहिँ 19 इन्चको टायर विथ अलाइ व्हिल टायर पाउँछौँ, यसमा चाहिँ गिटीको टायर युज हुन्छ। र यसको टायर प्रोफाइलको कुरा गर्नुहुन्छ भने हजुरले 19 इन्चको टायर प्रोफाइलमा चाहिँ तपाईँको यसमा 245 र 2 155/19को टायर पाउनुहुन्छ। यो भनेको चाहिँ तपाईँको टायर प्रोफाइललाई जनाउँछ। टायर प्रोफाइल चाहिँ तपाईँको ठुलो वाइडर छ, त्यसले गर्दाखेरि तपाईँको अफरोडमा जाँदाखेरि पनि तपाईँको गाडी स्लाइड हुने चाहिँ त्यो समस्या चाहिँ आउँदैन। यसमा तपाईँले रोड ग्रिपिङ एकदमै राम्रो पाउनुहुन्छ। एज अ इन्टेरियरको कुरा गर्दाखेरि चाहिँ पहिलाको जेको जे 6 र यसमा इन्टेरियरमा खासै त्यति साह्रो डिफ्रेन्स छैन र सानो एक दुईवटा कुराहरू डिफ्रेन्स छ। जस्तै स्टेरिङमा तपाईँको यो जेको जे 6को ब्याचिङ भएर आएको छ अहिले, पहिलाको चाहिँ आई कारको I logo batching भएर आउँथ्यो भने अहिले जेको लेखेर आएको छ। र एज it is तपाईँको टच स्क्रिन पनि हाम्रो पहिलाको जेको जे 6मा जुन 18 इन्चको टच स्क्रिन थियो अहिले पनि त्यही नै सेम छ। र हजुरले अर्को कुरा भनेको यसमा चेन्ज भएर आएको भनेको यो जुन पहिलाको ग्लोबक्स प्राइभेसी ग्लोबक्स भनेर यताबाट मात्रै खोल्न मिल्थ्यो भने अहिले दुवैतिरबाट हजुरको प्राइभेसी ग्लोबक्सलाई हटाएर बटरफ्लाई ग्लोबक्स आएको छ।
र चार्जिङको लागि त्यसमा वायरलेस चार्जिङको लागि, मोबाइल वायरलेस चार्जिङको लागि 50 वाटको तपाईँको जुन पहिला वायरलेस चार्जिङ थियो, अहिले पनि सेम त्यही नै छ। र यसमा तपाईँको फिचर्सको कुरा गर्ने हो भने यसमा टच स्क्रिनमा एप्पल कार प्ले, एन्ड्रोइड अटो र अहिले एउटा थपिएर आएको चाहिँ हजुरको यो नेभिगेसन जुन छ नि, यो चाहिँ अहिले थपिएर आएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो नेभिगेसनमा चाहिँ एकदमै सजिलो हुन्छ। र अर्को कुरा भनेको यसमा एकदमै अरू गाडीमा चाहिँ नभएको कुरा भनेको चाहिँ जुन यसको सनरुफ छ, यो चाहिँ तपाईँले फुल्ली ओपन सनरुफ पाउनुहुन्छ। यसबाट चाहिँ मजाले हजुरले बाहिरको भ्यू हेर्दै हिँड्नलाई फुल्ली प्यानोरामिक प्लस मुनरुफ दुइटै यसमा तपाईँले पाउन सक्नुहुन्छ। चाहिँ सिटको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँले अगाडि पछाडि, अगाडिको दुईवटा र पछाडिको दुईवटा पनि भेन्टिलेटेड सिट पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको गर्मी महिनामा हजुरले हिँड्दाखेरि पछाडिबाट तपाईँलाई चिसो हावाले गर्दाखेरि तपाईँको पसिनालाई एकदमै यता लुगा नभिज्नको लागि एकदमै मद्दत गर्दछ। र यसमा चाहिँ तपाईँको सिटको कुरा गर्दाखेरि चाहिँ तपाईँको यसमा 6 वे एडजस्टेबल इलेक्ट्रिकल सिट छ। यसमा सिटको कुरा गर्नुपर्दा चाहिँ हजुरले 6 वे इलेक्ट्रिकल एडजस्टेबल सिट पाउन सक्नुहुन्छ। हजुरले चाहिँ यहाँबाट म्यानुअल्ली गर्नु पर्दैन, इलेक्ट्रिकल्ली एडजस्ट गर्न मजाले मिल्छ। यसमा चाहिँ लम्बर सपोर्ट पनि छ, जुन तपाईँको यो पछाडिको भागलाई हाम्रो एकदमै ढाड दुख्ने बानी छ, यताउति हिँड्दाखेरि छ भने यो चाहिँ लम्बर सपोर्टबाट चाहिँ हजुरलाई एकदमै सपोर्ट गर्दछ तपाईँलाई लङ ड्राइभको लागि चाहिँ। र यसमा चाहिँ स्पेसको कुरा गर्ने हो भने तपाईँको बेस्ट इन क्लास स्पेस पाउनुहुन्छ, जुन तपाईँले लेग स्पेसको कुरा गर्नुहुन्छ भने। र यसमा यो चाहिँ अरू गाडीमा चाहिँ नभएको अर्को एउटा फिचर्स भनेको यो चाहिँ एज अ हामीले यो गाडीलाई चाहिँ अफरोडर गाडी भनिरहेछौँ भने यसमा चाहिँ तपाईँको अफरोड जानको लागि हामीले मान्छे बस्दाखेरि एकदमै हल्लिन्छ। त्यसको लागि चाहिँ यसको सबैभन्दा बेस्ट पार्ट चाहिँ हजुरको यो ह्यान्डल दिएको छ, जुनले गर्दा हजुरले ग्रिप गरेर बस्न सक्नुहुन्छ। र अर्को कुरा भनेको यसमा सिटमा गाडीमा बस्दाखेरि पाँचजना नअट्ने हो कि अथवा पाँचजना बस्न मिल्दैन कि भन्ने मान्छेहरूको एकदमै कस्टमरहरूको क्वेसन आइरहेको हुन्छ। यसमा चाहिँ तपाईँको स्पेसको कुरा गर्ने हो भने एकदमै राम्रो स्पेस छ। बिचको यो जुन स्पेसमा बस्दाखेरि पनि मजाले म आनन्दले ढाडलाई रेस्ट गरेर, मेरो हेड रेस्ट पनि यसमा छ, आनन्दले बस्न सकिरहेको छु। र अर्को कुरा भनेको यसको सबैभन्दा बेस्ट पार्ट भनेको यसको जुन थाई सपोर्ट छ, तपाईँको पछाडि बस्दाखेरि हामीलाई के हुन्थ्यो, एकदमै लङ टुर जाँदाखेरि यो थाई सपोर्ट नभएर एकदमै खुट्टा दुख्ने, यसरी बस्दाखेरि असिलो हुने, गाह्रो हुने थियो। यो चाहिँ तपाईँको एकदमै कम्फर्टेबल्ली हजुरको थाई सपोर्ट मजाले पाउन सक्नुहुन्छ। र पछाडिको यो दुइटै सिट पनि भेन्टिलेटेड सिट छ, जसले गर्दाखेरि तपाईँको पछाडिको सिटमा पनि पसिना आउने समस्याबाट चाहिँ तपाईँलाई त्यो समस्या चाहिँ दूर हुन्छ। अर्को कुरा भनेको हजुरको यसमा चार्जिङको कुराको लागि पछाडि बस्ने कस्टमरकोहरूको लागि पनि हजुरले मजाले यसबाट अक्स जोइन गरेर आफ्नो मोबाइल चार्ज गर्न सक्नुहुन्छ। अगाडिको लागि त वायरलेस चार्जर दिएकै छ।